फागुनको 29 यानि होलीको दिनबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। आज 13 दिनसम्म आइपुग्दा विशेष गरी आज मङ्गलबारको दिनमा चलचित्रले बक्स अफिसमा धमाका मचाउन थालेको छ। बिहानको अकुपेन्सी अलिकति कमजोर देखिए तापनि दिउँसो आएसँगै यो चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आउने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रले आज हलमा कति सो पाएको छ, साँच्चै नै आज मङ्गलबारको दिनमा बेलुका नेपाली चलचित्र क्षेत्रमै ठुलो धमाका हुन सक्छ कि सक्दैन, नेपालभरिकै मल्टिप्लेक्सहरूमा बेलुका यसले कस्तो धमाका मचाउँदैछ त, एडभान्स बुकिङको भिडियो लिएर म तपाईँहरूको सामने आइसकेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति बेला बक्स अफिसमा 5-6 वटा फिल्महरूको भिडन्त भइरहेको छ। नेपाली फिल्म मात्रै यति धेरै छन् कि नेपाली चलचित्र क्षेत्रमा एउटा ठुलो भिडन्त भएको देखिएको छ। यो भिडन्तमा अन्जिलाले छुट्टै आफ्नो स्थान बनाउन सफल भएको छ। अन्जिलाको चर्चा गर्ने हो भने यति बेला नम्बर 1 मा अन्जिला नै रहेको छ भन्दा फरक नपर्ला। चलचित्र अन्जिलाले चौतर्फी चर्चा बटुलेको छ। हलमा दर्शकहरूको रुवाबासी गर्न सफल भएको छ। भनौँ न पैसा जति सबै अन्जिलाको झोलामा भन्दा फरक नपर्ला। र चलचित्रलाई सबैले पूर्णबहादुरको सारङ्गीसँग तुलना गरेका छन्। पूर्णबहादुरको सारङ्गीले जति नै बक्स अफिसमा धमाका मचाउन नसके पनि लगभग यसले ब्लकबस्टरको ट्याग हात पार्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। चलचित्रको life time box office collection 10 करोडसम्मको रहने अनुमान लगाएको छ। चलचित्रको धमाकाको बारेमा चर्चा गर्ने हो भने शनिबारको दिनमा यसले अलिकति राम्रो गरे पनि आइतबार र सोमबार भने बक्स अफिसमा खासै धमाका मचाउन सकेको थिएन। र आज मङ्गलबार आए लगत्तै बिहानको समयमा पनि खासै अकुपेन्सी दमदार थिएन है, तर दिउँसो आए लगत्तै यो चलचित्रले बक्स अफिसमा धमाका मचाउन थालिसकेको छ। नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले लगभग 160 देखि 65वटा सो पाउन सफल भएको छ, जुन एकदमै राम्रो हो। र आइतबार र सोमबारको तुलनामा चलचित्रको सो पनि बढेको छ। र आजको दिनको चलचित्रको होइन बेलुकाको समयको एडभान्स बुकिङको अवस्था कस्तो छ त, नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले कतिको धमाका मचाएको छ, भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। अन्जिलाको धमाका कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ। ल हेर्नुहोस् त, बेलुकाको सो पनि दमदार नै छ है आजको दिनको। ल हेर्नुहोस्, बिग मुभिजमा हेर्नुहोस् त धमाका। ल हेर्नुहोस्, दुईवटा सो बाँकी छ अझै, त्यहाँ पनि धमाका छ है। म्याङ्गो पर्सामा चाहिँ खासै देखिएको छैन चितवनमा है। ल हेर्नुहोस्, राइजिङ मलमा पनि त्यति दमदार छैन है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। मिड टाउनतिर कस्तो छ हेरौँ, पोखरा मिड टाउनमा। ल हेर्नुहोस् है, मिड टाउनमा धमाका देखिएको छ। हेर्नुहोस् त बुकिङ, आमामा पोखरामा आज धमाका भएको रहेछ के। इटहरीतिर हेर्नुहोस् त, इटहरीतिर ठिकठाकको देखिएको छ है। नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जतिर कस्तो छ। नेपालगञ्ज पनि अब कतै छ कतै छैन के, कुनै हलमा दमदार छ। ल हेर्नुहोस्, कावसतीतिर हेरौँ, कावसतीतिर नै हल्का फुल्का छ। बनेपातिर हेरौँ, बनेपातिर ल हेर्नुहोस् यस्तो छ अवस्था। काठमाडौँ न्यु रोडमा हेरौँ, रञ्जना सिनेप्लेक्समा। ल हेर्नुहोस्, चितवनमा हेरौँ, नारायणघाटमा। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ होइन, यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्, डिम्याक्सतिर अझै बवाल हुनुपर्ने हो है, तर यहाँ बुकिङमा खासै दमदार देखिएको छैन। त्यहाँ त टिकटै नपाउनु हुनुपर्ने आज। दाङ घोराईमा हेरौँ कस्तो छ, भिएफएक्स बवाल छ है दाङ घोराईतिर। ल हेर्नुहोस्, कति चाहिँ ठिकठाकै देखिएको छ होइन। ल यस्तो छ हेर्नुहोस् बिर्तामोडतिर। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, आमामामामा, नेपालगञ्जमा हेर्नु त, बाँकेतिर, दमौलीतिर, दमौलीमा खासै छैन। काठमाडौँ गोङ्गोमा देखियो है, बिएसआरमा पनि यस हल्का फुल्का धमाका। एफ क्युबतिर त धमाकै होला अब, एफ क्युबमा त हेर्नुहोस् त आगो बालेको रहेछ एफ क्युबमा। ल हेर्नुहोस्, एफ क्युबतिर धमाका मचाएको रहेछ, धमाका देखियो होइन। योभन्दा बढी अरू के धमाका हुनु पऱ्यो र होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओ my God, धमाका। ल हेर्नुहोस् त, आमामामामा विराटनगरतिर पनि आगै बालेको रहेछ है। इटहरीतिर अझै जति हुनुपर्ने त्यति नदेखिएको हो कि होइन, छ नि त छ, तर जति धमाका चाहिँ अस्ति शनिबारमा थियो त्यस्तो चाहिँ अलि देखिएको छैन है। बरु पोखरामा राम्रो देखियो आज होइन, सिटी स्क्वायरतिर हल्का फुल्का हल्का फुल्का देखियो होइन। ल हेर्नुहोस् यस्तो छ अवस्था है। पोखरा टेडमल, ल हेर्नुहोस् पोखरा टेडमलमा पनि राम्रो देखिएको छ है। पोखराका दुईटै मल्टिप्लेक्सहरूमा ठिकठाकै देखिएको छ। फ्रेन्ड सिनेमा धरान, आमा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  हेर्नु त धरानमा हाइट दुईवटा सो अझै बाँकी रहेछ, पुरै हाउसफुल छ, टिकट पाइएन होला धरानमा त। ल हेर्नुहोस् है, अरू ठाउँमा चाहिँ ठिकठाकै देखिएको छ है। ल हेर्नुहोस् यस्तो छ अवस्था है। आजको दिनमा त्यही त नि, कस्तो भन्दा पोखरातिर धमाका अलिकति बढी देखिएको छ आजको दिनमा होइन, अरू ठाउँमा त्यति धमाका देख्न सकिएको छैन। जस्तो तपाईँको बिर्तामोड भयो होइन, दमक भयो होइन, इटहरी भयो, एकदमै धमाका मचिन्थ्यो कि यो ठाउँमा होइन। खासै पूर्वतिर सबै ठाउँमा धमाका मचेको देख्न सकिएन होइन। तर एउटा कुरा के हो भन्दा धरानमा चाहिँ यसले आगो नै बालेको रहेछ होइन। धरानमा चाहिँ लगभग आज टिकटै पाइएको छैन होला, फ्रेन्ड सिनेमामा यसले आगो बालेको रहेछ है। त्यसै गरी पोखरामा पनि यसले राम्रो कमाइ गर्ने देखेको छ आजको दिनमा है। पोखरामा धमाका हुन्छ होइन, धरानमा धमाका हुन्छ है। त्यसै गरी नेपालगञ्ज बाँकेमा पनि यसले आगो बाल्यो है। बाँकेमा यसले धमाका उल्का मचाएको छ भन्दा फरक नपर्ला। त्यसैले पनि आजको दिनमा चलचित्रले कम्तीमा पनि 25-30 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ र चलचित्रको रफ्तार अझै लामो समयसम्म बक्स अफिसमा रहने अनुमान पनि लगाएको छ। यसले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने, धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रलाई लामो रेसको घोडा भन्दा पनि फरक नपर्ला। चलचित्रले अझै लामो समयसम्म बक्स अफिसमा हक जमाएर बस्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा चलचित्रको कन्टेन्टलाई दर्शकहरूले एकदमै मन पराएका छन्। हलमा तपाईँहरूले देख्न सक्नुहुन्छ हरेक दिन दर्शकहरूको रुवाबासी रहेको छ। हरेक दिन होइन दर्शकहरू रुँदै रुँदै हलबाट निस्किएका छन्। बक्स अफिसमा धमाका मचाइरहेको छ फिल्मले होइन। एक प्रकारले भन्नुपर्दा मिलन चाम्सले यसपालि बाजी मारेका छन् है। जहिले पनि होइन एकदमै खर्च गरेर उनले चलचित्र बनाए पनि बक्स अफिसमा असफलता बेहोर्नु परेको थियो। तर यसपालि भने थोरै खर्चमा पनि थोरै लगानी गरेर बनाएको फिल्मले पनि बक्स अफिसमा आँधी तुफान नै लिएर आएको छ। भनेपछि यसपालि मिलन चाम्सले सबैको मन जितेका छन्, सबैको मन र मुटुमा बस्न सफल भएका छन्। तपाईँहरूलाई चाहिँ साँच्चै एंजिला फिल्म कस्तो लाग्यो त? तपाईँहरू रुनु भयो कि रुनु भएन? तपाईँहरूलाई साँच्चै नै एंजिला तुम्बापो सुब्बाले गरेको अभिनय कस्तो लाग्यो होइन? साँच्चै नै चलचित्र उत्कृष्ट छ कि छैन? यसले कतिको धमाका मचाउन सक्ला? 10 करोडको व्यापार गर्न सक्ला कि नसक्ला लाइफ टाइम? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।